दर्शक तथा श्रोता, यतिखेर म कैलालीको लम्कीचुवा नगरपालिका वडा नम्बर 2 को कार्यालयमा आइपुगेको छु। देशमा स्थानीय सरकार गठन भयो। स्थानीय सरकार गठन भएपछि विभिन्न स्थानीय तहहरू विकासको चरणमा उक्लिएका छन्। यसमा पनि लम्कीचुवा नगरपालिकाले कुनै बेला विकासमा अगाडि बढ्यो भनेर देशभरि चर्चा थियो। पहिलो वर्ष लम्कीचुवा नगरपालिका निकै चर्चामा थियो, दोस्रो वर्ष थोरै सेलायो, तेस्रो वर्ष थोरै सेलायो भन्ने पनि एकातिर तब्का रहेको छ भने होइन, विकास निरन्तर भइरहेको छ भन्ने अर्को तब्का पनि रहेको छ। अहिले लम्कीचुवा नगरपालिकाका विभिन्न बाटाहरू कालोपत्रे पनि भएका छन् र सबै वडा लगभग कालोपत्रेमा जोडिएका छन् र अन्य बाटाहरू पनि अहिले टेन्डर भएर कालोपत्रे हुने चरणमा छन्। खासमा विकास के कति भयो यसमा पनि लम्कीचुवा नगरपालिकाको वडा नम्बर 2 लम्कीचुवा नगरपालिकाको एउटा केन्द्रबिन्दु मानिन्छ। एकपछि दुई वडा नम्बर जुन यहाँ महत्त्वपूर्ण चिजहरू छन्, जस्तो प्रहरी चौकी यावत कुराहरू छन्। वडा नम्बर 2 को पछिल्लो अवस्था के कस्तो छ, वडा नम्बर 2 ले विकासमा के कस्ता कामहरू गर्यो, यहाँ नदी कटानको समस्या थियो, यहाँ अन्य सडकको समस्या थियो, यी विविध समस्याहरू के कति समाधान भए। खासमा आज हामी वडा नम्बर 2 का अध्यक्ष विष्णुप्रसाद ढकालज्यूसँग कुराकानी गर्दैछौँ। स्वागत छ अध्यक्षज्यू यहाँलाई।
हजुर, धन्यवाद।
खासमा हजुरको कार्यकाल लगभग लगभग 2 वर्षभित्र यहाँसम्म आउनुभयो। हजुरहरू यो 2 वर्षमा कति विकास गर्नुभयो वडा नम्बर 2 मा? हजुरले आफ्नो व्यक्तिगत तर्फबाट कति पहल गर्नुभयो?
विशेष गरेर भन्ने हो भने हामी निर्वाचित हुँदा तक जो हामीले हाम्रो त्यति बेला निर्वाचन घोषणापत्र बनाएका थियौँ र हाम्रा प्रतिबद्धताहरूलाई हामीले जाहेर गरेका थियौँ, त्यही अनुसार कुरा गर्ने हो भने हामीले तपाईँले अघि नै यहाँ कुरा गरिसक्नुभयो। पहिलो वर्ष हामीले यो 30 फिटे बाटो अभियानको एउटा भनौँ यो लम्कीचुवा नगरपालिकाभित्र नै एउटा बृहत रूपमा एउटा कार्यक्रमहरू गऱ्यौँ र त्यस्तै अन्तर्गत वडा नम्बर 2 मा पनि हामीले 30 फिटको बाटो जो साँगुरा बाटाहरू छन् त्यसलाई एउटा मापदण्डमा ल्याउनुपर्छ भन्ने हिसाबमा तपाईँको 30 फिटको अवधारणामा हामीले 16 किलोमिटर बाटो ल्याएका थियौँ र त्यस 30 किलोमिटर बाटोभित्रै नै हामीले गत सालको बजेटमा यहाँ लगभग हामीले 2.5 किलोमिटर जति बाटो पनि पिच गर्न पनि सफल भएका थियौँ वडा नम्बर 2 भित्र बाटोको सन्दर्भमा कुरा गर्ने हो भने। त्यसै गरेर अरू विकास निर्माणको कुराहरूमा कुरा गर्ने हो भने सबैभन्दा ठुलो यहाँ हाम्रो यहाँ यो रोरा नदीले गर्दा यहाँको तटबन्धनको समस्या थियो। बर्खाको पानीले गर्दाखेरि यहाँको धेरै मान्छेहरूको घरबार विहीन हुने एउटा अवस्था थियो। हाम्रो यहाँ नजिकै एउटा चौधरी बस्ती छ डङ्गरपुर, सायद तपाईँहरूले पनि यो बारम्बार यो आवाज उठाइरहनु भएको थियो। त्यस्तै यो रोरा खोलाको छेउमा लगाएर विभिन्न ठाउँमा अहिले हामीले यो सिँचाइ नगर के अरे हाम्रो राष्ट्रिय गौरवको आयोजना त्यो सिँचाइ चलिरहेको छ, उहाँसँग एउटा समन्वय गरेर र विशेष गरेर अहिले एकदमै जोखिम भएको ठाउँमा तटबन्धनको काम पनि केही हदसम्म भइसकेको छ र अझ हुने क्रम जारी नै छ। त्यसै गरेर तपाईँको हाम्रो लम्कीचुवा नगरपालिका वडा नम्बर 2 वडा कार्यालय पनि हामीले आफ्नै भवन लाउनुपर्छ र तपाईँको यो अहिले हामी भाडामा भवनमा बसिरहेका छौँ। त्यो हिसाबमा हामीले अब भवन हाम्रो लाग्छ सम्पन्न हुँदैछ, अहिले प्लास्टर भइरहेको छ। सकभर हाम्रो यो नयाँ वर्षमा नै तपाईँको त्यो आफ्नो भवनमा जाने खालको योजनाका साथ हामी अगाडि बढिरहेका छौँ। त्यसै गरेर अन्य विकासको सन्दर्भमा कुरा गर्नुहुन्छ भने यहाँ विभिन्न खालका तपाईँको यहीँ राष्ट्रिय नमुना माध्यमिक विद्यालय छ, यहाँ नमुना योग्य दुईवटा भवन तपाईँको बनिरहेका छन्। अब 2 करोडको तपाईँको यो भवन बनिरहेको छ। यहाँ नजिकै हाम्रो यो ज्येष्ठ नागरिक मिलन केन्द्र पनि तपाईँको भवन हामीले
तर ज्येष्ठ नागरिक मिलन केन्द्र बनाउनु भयो, खोलामा बन्यो भनेर आलोचना पनि भइरहेछ नि, यसमा पनि छोटो राय हजुरको।
त्यो यस्तो छ, हेर्नुहोस्, त्यो ज्येष्ठ नागरिक मिलन केन्द्र वडा नम्बर 2 मा बनाउँदाखेरि हामीसँग अन्य ठाउँमा त्यस्तो सार्वजनिक जग्गा नभएको कारणले गर्दा विशेष गरेर तपाईँको त्यहाँ एउटा पहिलादेखि नै एउटा मन्दिरले त्यो जग्गा संरक्षण गरेर राखेको थियो। त्यो खोलाको लगभग छेउमै छ र त्यसलाई पनि हामीले के कुरा गरेका छौँ भने अब यो अघि नै मैले भने यो हाम्रो सिँचाइसँग अनि केही उहाँसँग कुरा भइरहेको छ र त्यो तपाईँको त्यसलाई तटबन्धन गरेर जो भाग छ, किनकि अहिले त्यहाँभन्दा पनि त्यो खोलाको बग्ने स्पेस एकदमै पुग्छ, त्यो आफ्नो पठाएका छौँ प्राविधिक कारणले गर्दा। तपाईँको त्यसको माथितिर जानुहोस्, अहिले हेर्ने हो भनेपछि पहिला हामी खोलो देख्थ्यौँ, अहिले त सिँचाइले तपाईँको त्यसलाई तटबन्धन गर्यो, त्यसपछि खोलो नभएर त्यो के देखिएको छ भनेपछि एकदम राम्रो मैदान देखिएको छ।
तर पानी त आउला नि त्यहाँबाट।
अनि पानी आउँदैन, पानी आउने बग्ने ठाउँ भनेको प्रशस्त छ, तर यदि अहिले तपाईँको त्यो तटबन्धन नभएको कारणले गर्दाखेरि स्पष्ट खोलो जस्तो देखिएको हो। भोलि त तपाईँको तटबन्धन भइसकेपछि मलाई लाग्छ तपाईँले अहिले हेर्ने सबैले, तपाईँ मात्र नभनेर सबैले अहिले जो हेरिरहनु भएको छ त्यो हुँदैन। त्यति बेला त्यो खोलो नभएर जमिन नै हुनेछ जस्तो मलाई लाग्छ।
अध्यक्षज्यू, हजुर निर्वाचित भएर आइसकेपछि एक किसिमको हजुर विगतमा पार्टीमा हुँदा पनि एउटा विकासको सवालमा आवाज उठाउनुहुन्थ्यो, प्रायः विकास हुनुपर्छ, विकास गर्नुपर्छ भन्नुहुन्थ्यो। आज त्यो ठाउँमा आफै आउनुभयो, हजुरले गरेका महत्त्वपूर्ण उपलब्धि या आफ्नो कार्यकालमा विकास भएका भनिएका चिजहरू के के हुन्, खास सम्झिन लायक चिजहरू त्यस्ता?
हेर्नुहोस्, विशेष गरेर भन्ने हो भने आज पनि हामीले एउटा यो 1500को अस्पतालको उद्घाटन गरेका छौँ।
त्यो ठुलो उपलब्धि हो
वास्तवमा भन्ने भनेको लम्कीचुवा नगरपालिका वडा नम्बर 2 को लागि समग्र रूपमा भन्ने हो भने त यो लम्कीचुवा नगरपालिकाको लागि नै उपलब्धिको कुरा हो। त्यसैमा पनि यो एउटा लम्कीचुवा नगरपालिका वडा नम्बर 2 मा तपाईँको परेको कारणले गर्दा यो स्वास्थ्य चौकी जो वडा नम्बर 2 मा थियो त्यसलाई आज हामीले अस्पतालमा बनाउन पुगेका छौँ। त्यो सबैभन्दा ठुलो तपाईँको मेरो कार्यकालको भनौँ मेरो यो वडाको वडा अध्यक्ष भएपछि उपलब्धि हो जस्तो लाग्छ। त्यस्तै अन्य कुराहरूमा मलाई लाग्छ यो सालको अब आउँदो वर्षमा हामीले वडा नम्बर 2 भित्र लगभग मलाई 4 देखि 5 किलोमिटर बाटो हामी पिच गर्नेछौँ। वडा नम्बर 2 को तपाईँको अहिले जो 30 फिटका जो रोडका कुरा छन् त्यो भित्रका 5 किलोमिटर बाटो पिच गर्नेछौँ। र अर्को कुरा तपाईँ लाग्छ तपाईँहरू देख्दै हुनुहुन्छ यो जनचेतना स्कुलदेखि सामान्य वारी र पारीको बस्तीलाई तपाईँको बहुत गाह्रो भइरहेको थियो। त्यहाँ तपाईँको ट्रस्ट पुल तपाईँको बन्दैछ, त्यहाँ अहिले काम भइरहेको छ। लाग्छ यो वर्षभित्र नै त्यो काम पनि सम्पादन हुनेछ। त्यो पनि के हो भने यो ठाउँको लागि, यो वडाको लागि एकदमै तपाईँको नबिर्सिन सकिने एउटा काम हो। त्यसै गरी मैले टर्मिनलको कुरा पनि भनिहालेँ। अन्य कुराहरू तपाईँका छन्, अब यी जस्तै पार्कको कुरा छ, पार्कको पनि अब कामहरू हामी अगाडि बढिरहेका छन्। यी अन्य कुराहरू धेरै छन् वडा नम्बर 2 भित्रको। त्यसै
विकास भइरहेछ वडा नम्बर 2 मा पनि।
मलाई लाग्छ अब विकास भइरहेको छ भन्ने लाग्छ, तर अन्य बाहिरबाट हेर्ने दृष्टिकोण भनेको तपाईँहरूले पनि त हेर्नुपर्छ यसमा भएको छ कि छैन भन्ने कुरा। तर
जस्तो बाटोहरू कालोपत्रे भएका छन् वडा नम्बर 2 मा, हजुरले भन्नुभयो चौरीतिर जाने जस्तो, त्यता पनि वडा नम्बर 2 पर्ने तपाईँको एरियामा कालोपत्रे भएको छ। मोतीपुरबाट कौवापुर जाने केही बाटो पनि कालोपत्रे भयो, तर मोतीपुरबाट कौवापुर जानुपर्ने, त्यहाँबाट गणेशपुर फर्किने बाटोमा चाहिँ गिट्टी बिछाएर अघिल्लो वर्ष कालोपत्रे हुनुपर्ने, तर अहिलेसम्म गिट्टी त्यहीँ सडकमै छ, दुर्घटना बढिरहेछ। यसमा खासमा कसको कमजोरी भयो? खास नगरपालिका या तपाईँहरूको कमजोरी भयो या ठेकेदारको कमजोरीको कारण गिट्टी अहिलेसम्म छ? त्यहाँ कहिले हुने त्यो कालोपत्रे बाटो?
यो यो यो
जनताले, आम जनताले सोधिरहेको प्रश्न सोधिदिएँ हजुरलाई मैले।
नै ठिक छ, त्यो हजुरले धन्यवाद, किनकि तपाईँले यो एकदम अहिले हजुरले मात्र नभएर चारैतिरबाट यो एउटा आइरहेको जिज्ञासा हो। त्यो वास्तवमा भन्ने भने के थियो भनेपछि हामीले गत आर्थिक वर्षमा प्रदेशबाट हामीलाई 42 लाख रुपियाँ पैसा आएको थियो। अनि प्रदेशबाट 42 लाख रुपियाँ पैसा आइसकेपछि हामीले त्योभन्दा अगाडिको बाटो प्रदेश सरकारको पैसामा हाल्यौँ र त्यो बाटो 1460 मिटर बाटो हो, पुरा बाटो। अनि एउटा बाटो तपाईँको नगरपालिकाबाट हामीले पैसा हालेर त्यो बाटो बनाउन खोज्यौँ र विशेष गरेर प्रदेशबाट अलिक ढिलो पैसा आयो, निर्णय ढिलो भयो, किनकि टेन्डर प्रक्रियामा जाँदाखेरि तपाईँको विभिन्न खालका समय लाग्छ, तपाईँको टेन्डर निकाल्नुपर्ने, पास गर्नुपर्ने, त्यो गर्दाखेरि त्यति बेलाको कन्डिसनमा त्यो टेन्डर प्रक्रियामा जाने खालको एउटा अवस्था थिएन।
कहिलेसम्म हुन्छ त्यो बाटो कालोपत्रे?
म अलिकति हजुरलाई यसको बारेमा केही भनेर भन्छु, थिएन। त्यो भएर हामीले उपभोक्ता समितिबाट काम गऱ्यौँ। उपभोक्ता समितिबाट काम गर्ने क्रममा तपाईँको बर्खा लाग्यो, कालोपत्रे बर्खामा त्यति हुँदो रहन्छ। त्यसपछि एउटा प्रदेशको बजेट हामीले कालोपत्रे गरेर सिद्ध्यायौँ, तर नगरपालिकाको बजेट हामीले के गर्यौँ त आगामी वर्षको अब अर्को सालकोमा पनि हाल्ने भनेर तपाईँको एउटा नगरसभाबाट निर्णय गराएर त्यो पैसा हामीले अर्को सालको काम गर्ने उसमा राख्दाखेरि अब लाग्छ मलाई यो महिनाभित्रै, चैत्र महिनाभित्रै तपाईँको त्यो बाटो तपाईँको कालेपत्र बनिहाल्छ।
लापरवाही कसैको होइन, समय र परिस्थितिले गरे यसको मतलब।
समय र परिस्थितिले पनि गर्यो, अलिकता तपाईँको भनौँ अब उपभोक्ता समितिले पनि राम्रो काम गरिरहेको छ, तर अब काम गर्ने मान्छेले अलिकता केही कुरा ढिलो सर्ती भएको कुरा हामीलाई पनि महसुस भएको छ।
जस्तो हजुरले विभिन्न ठाउँमा गाउँमा जाँदाखेरि जनताहरूको प्रतिक्रिया कस्तो छ अध्यक्षज्यू?
जनताहरूले त यस्तो छ, हेर्नुहोस्, हामी जाँदाखेरि त हामीलाई त राम्रै के अरे भन्छन्, नराम्रो त भन्नुहुन्न जनताहरूले। अब वास्तवमा भन्ने हो भनेपछि म त के यो बारेमा त के भन्छु भने जनताहरूले जहिले पनि जनप्रतिनिधिको अगाडि त तपाईँले राम्रो गर्नुभएको छ भन्छन्, सबै कुराहरू भन्छन्, तर यथार्थ कुरा के हुन्छ तपाईँ मिडियाकर्मीहरूदेखि लिएर अन्य जनसमुदायहरूलाई तपाईँको यसको बारेमा धेरै थाहा हुन्छ। बरु तपाईँहरूले नै हामीलाई यो कुरा भन्दा हुन्छ कि जनताहरूको कस्तो छ हामीप्रति त्यो धारणा अहिले, त्यो कुरा हामीलाई भन्दा पनि सायद पत्रकारज्यूहरू भयो, अन्य नागरिक समाजहरूलाई धेरै हुन्छ, तर हामीलाई त राम्रै भन्छन्।
अहिले के भन्न चाहनुहुन्छ जस्तो वडा नम्बर 2 वासीलाई, समग्र लम्कीचुवावासीलाई हजुर जनप्रतिनिधि भएको नाताले?
म विशेष गरेर के भन्न चाहन्छु भनेपछि हामी विकास गर्ने अभियानमा लागेका छौँ र हामी विकास गरी पनि रहेका छौँ।
र सबै कुरा एकैचोटि गर्न सकिँदैन, किनभने नगरपालिकासँग त्यतिसम्म धेरै आय स्रोत र तपाईँको त्यति धेरै एउटा पैसा पनि तपाईँको सबैचोटि एकैचोटि काम गर्नको लागि पैसा पनि नहुन सक्छ। त्यो कारणले गर्दाखेरि हामी क्रमबद्ध तरिकाले विकास गर्नेछौँ। र अर्को कुरा तपाईँहरूलाई म के भन्न चाहन्छु भने हामी कतै पाखा र काखा गर्ने छैनौँ। जो मापदण्ड अनुसार जुन ठाउँमा तपाईँको पहिलो प्राथमिकता छ, प्राथमिकताको आधारमा तपाईँको हामीले बजेट हालेर हामीले काम गर्नेछौँ भन्ने कुरा म छौँ। र यसमा नआत्तिनु होला, बरु के गर्नु होला भने त्यस्तो कुनै काम गर्ने क्रममा नगरपालिकालाई अथवा वडा समितिलाई सहयोग गरिदिनु होला भन्ने कुरा म भन्न चाहन्छु।
सल्लाह सुझाव पनि दिन अनुरोध गर्नुहुन्छ।
एकदमै एकदम हजुर, अब जनताको सल्लाह सुझाव बिना त अगाडि बढ्नै सकिँदैन नि सर।
समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद। हजुरले पनि आफ्नो मेरो कुराहरू एउटा मिडिया मार्फत सम्पूर्ण जनसाममा राख्ने एउटा मौका दिनुभएकोमा धन्यवाद।
आदरणीय श्रोता, आज हामी लम्केश्वर नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्षसँग विशेष कुराकानी गऱ्यौँ न, छोटो कुराकानी थियो र हामी बाँकी कुराहरू अन्य दिनमा अगाडि गर्दै जानेछौँ। र विकास निर्माण भइरहेको छ, विकासमा कहिलेकाहीँ विकास गर्दा गर्दै केही कमी कमजोरी भइहाल्छन्, सकारात्मक हामी सल्लाह दिउँ। हामी विकासै भएन भनेर भन्नुभन्दा पनि विकास कसरी गर्ने भनेर व्यक्तिगत रूपमा भेटेर या सल्लाह सुझावहरू हामी पनि दिन सक्छौँ। कार्यक्रम हेरिदिने सुनिदिने सबैलाई धन्यवाद। म पनि बिदा हुन्छु।